नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल नयाँ सञ्चारमा स्वागत छ। आज म तपाईलाई लोकसेवा आयोगले स्थानीय तह अन्तर्गत प्राविधिक शिक्षा सेवा शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक सहायक पदको प्रतियोगितामा लिखित परीक्षा सोधिएका केही सम्पूर्ण वस्तुगत प्रश्नहरू लिएर आएको छु, जुन चाहिँ उत्तरसहित लिएर आएको छु। र त्योभन्दा अगाडि म तपाईलाई के अनुरोध गर्दछु भने यदि तपाईले हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद। लाया।
यस्तै थप महत्त्वपूर्ण नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला।
प्रश्न नम्बर 1, नेपालमा प्राथमिक तहको कक्षा 1 मा खुद प्रवेश दरको सूत्र कुन हो? उत्तर अप्सन ए को रहेको छ, कक्षा 1 मा 5 वर्षका उमेर बालबालिकाको भर्ना सङ्ख्या बाई 5 वर्ष उमेरको जनसङ्ख्या मल्टिप्लाई 100। त्यस्तै प्रश्न नम्बर 2, फ्लास रिपोर्टिङसँग सम्बन्धित कुन चाहिँ तथ्य गलत छ? फ्लास I हरेक वर्ष जेठ 7 गते भरिने भन्ने चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 3, शिक्षकले कक्षा कोठामा व्यवस्थापन गर्ने कार्यको उपयुक्त क्रम कुन हो? योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण रहेको छ। प्रश्न नम्बर 4, शिक्षा ऐन 2028 को कतिौँ संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदमा का लागि उम्मेद्वार हुन नपाउने व्यवस्था छ? सातौं संशोधनबाट रहेको छ। प्रश्न नम्बर 5, शिक्षा सेवा आयोगको नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ? 75%। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले तय गरेको विद्यालय शिक्षा संरचना कुन हो? 3+4+3 रहेको छ। प्रश्न नम्बर 7, सम्वत 2009 सालमा तत्कालीन श्री 5 को सरकारलाई राय सल्लाह दिने एउटा शिक्षा समिति गठन गर्ने निर्णय भएको थियो। सोही अनुसार गठन भएको शिक्षा समिति 2010 को सभापतिमा चयन हुनुभएको व्यक्ति को हुनुहुन्थ्यो? अप्सन रहेको छ बी, सरदार रुद्रराज पाण्डे। प्रश्न नम्बर 8, नेपालको संविधानको अनुसूची 8 मा के को व्यवस्था रहेको छ? स्थानीय तहको अधिकार सूची भन्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 घोषणा पश्चात कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो? शिक्षा मन्त्रीको अध्यक्षतामा। प्रश्न नम्बर 10, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी अप्सन रहेको छ बी, कार्यक्रमहरूको कार्यान्वयन हुने भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 11, माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य के थियो? माध्यमिक शिक्षाको गुणस्तर सुधार ल्याउने, पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जित गर्ने भन्ने थियो। प्रश्न नम्बर 12, नेपालमा सर्वप्रथम बहु विश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोग 2049 रहेको छ। प्रश्न नम्बर 13, प्रदेश प्रमुख सम्बन्धी कुन कुराहरू ठिक हुन्? दिएको छ अप्सन 4, प्रदेश प्रमुख हुन 35 वर्ष पुरा भएको हुनुपर्दछ 4 को, र प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हो, अप्सन 1 र 4 रहेको छ, अप्सन डी को रहेको छ। त्यस्तै प्रश्न नम्बर 14, नेपालको औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 1999। कुन किसिमको फाइलिङ वर्गीकरणलाई स्वअनुक्रमण फाइलिङ प्रणाली भनिन्छ? वर्णानुक्रम वर्गीकरण फाइलिङलाई। प्रश्न नम्बर 16, मानव अधिकार घोषणापत्र 1948 को घोषणापत्र कुन धारामा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? धारा 26। प्रश्न नम्बर 17, विक्रम सम्वत 2007 सालसम्म नेपालमा माध्यमिक विद्यालय कतिवटा थिए? 11वटा थिए। प्रश्न नम्बर 18, नेपालमा सर्वप्रथम कक्षा 1-8 सम्म आधारभूत तह र कक्षा 9-12 सम्म माध्यमिक तहको अवधारणा कसले ल्याएको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। प्रश्न नम्बर 19, राष्ट्रिय शिक्षा आयोग 2047 का उपाध्यक्ष को हुन्? डाक्टर त्रैलोक्यनाथ उप्रेती। प्रश्न नम्बर 20, साक्षर नेपाल वर्ष 2076 सम्बन्धी अवधारणापत्र साक्षरताको विस्तार निमित्त कुन उमेर समूह लक्षित गरेको छ? 15 वर्ष र सोभन्दा माथि। प्रश्न नम्बर 21, सिटिभिटी सभाका मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? 4 वर्ष। प्रश्न नम्बर 22, विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले निर्धारण गर्दछ?
राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। प्रश्न नम्बर 23, शिक्षा ऐन 2028 को आठौँ संशोधन कहिले भएको थियो? 2073 3/15मा भएको थियो। प्रश्न नम्बर 24, कार्यालयको व्यवस्थापन अभिलेखको महत्त्वपूर्ण स्थान रहन्छ। त्यस अभिलेखलाई कार्यालयको स्मरण केन्द्र भनिन्छ। अप्सन ए को एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 25, नेपालको संविधान अनुसार कसलाई निशुल्क उच्च शिक्षा पाउने हक छ? अपाङ्ग। प्रश्न नम्बर 26, तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? आत्मअभिव्यक्तिको उद्देश्य चाहिँ सामाजिक शिक्षाको उद्देश्यभित्र पर्दैन। प्रश्न नम्बर 27, जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? जोन लक। प्रश्न नम्बर 28, पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? अनौपचारिक शिक्षा। प्रश्न नम्बर 29, ढिलो परिपक्वका विशेषताहरू निम्नमध्ये कुन हुन्? छोटा हातहरू, सानो शरीर र छोटा खुट्टाहरू। प्रश्न नम्बर 30, योजनाबद्ध शिक्षामा आधारित छ क्रियापर सम्बन्धी सिकाइ सिद्धान्त। प्रश्न नम्बर 31, पुनर्बल सम्बन्धमा तलका मध्ये कुन सबैभन्दा मिल्ने भनाइ हो? यसको अप्सन रहेको छ डी, प्रतिक्रियालाई सबल बनाउन वा हटाउनका लागि पृष्ठपोषण दिने काम। प्रश्न नम्बर 32, आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? यो भनाइ को र को? प्रश्न नम्बर 33, समस्या समाधान विधि कसले विकास गरेका हुन्? जोन डिबे। प्रश्न नम्बर 34, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्दछ? उद्देश्य। प्रश्न नम्बर 35, दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? विशिष्ट उद्देश्य। प्रश्न नम्बर 36, शैक्षणिक योजना सम्बन्धमा कुन भनाइ ठिक होइन? वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रो निर्माणमा सघाउँछ भन्ने भनाइ ठिक होइन। प्रश्न नम्बर 37, तलका मध्ये कुन चाहिँ शिक्षण केन्द्रित विधि अन्तर्गत पर्दछ? व्याख्यान र प्रदर्शन। प्रश्न नम्बर 38, विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? प्रदर्शन विधि। प्रश्न नम्बर 39, निम्नलिखित मध्ये कुन कुन योजना मिति उल्लेख गरिएको हुँदैन? एकाइ योजना र कार्ययोजना। प्रश्न नम्बर 40, भाषिक, तार्किक तथा व्यावहारिक गणितीय सिपको विकास र प्रयोग केसँग सम्बन्धित छ? आधारभूत शिक्षा कक्षा 1-8 को तहगत सक्षमता। प्रश्न नम्बर 41, विद्यालयको शिक्षण समस्या तलका तयार गर्दा कुन पक्षलाई ध्यान राखिन्छ? ए, बी, सी र डी माथिका सबैलाई ध्यान राखिने गरिन्छ। प्रश्न नम्बर 42, आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? व्यक्तिको सामाजिकीकरण सहयोग गर्दै सामाजिक एकता सुदृढ बनाउने। प्रश्न नम्बर 43, विद्यालय तहको पाठ्यक्रम र पूर्णाङ्क सम्बन्धी कुन चाहिँ तथ्य गलत हो? कक्षा 6-8 मा 800 पूर्णाङ्क र 39 पाठ्यभार। प्रश्न नम्बर 44, सिकाइका अपवाद परिपक्वता र जन्मजात प्रविधि हुन्। यसको अप्सन रहेको छ ए। प्रश्न नम्बर 45, प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य पक्षहरू तलका मध्ये कुन पर्दैन? सामग्रीको सङ्ख्या। यसको अप्सन रहेको छ डी। 46, निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? अप्सन रहेको छ ए, वार्षिक परीक्षा। प्रश्न नम्बर 47, वर्तमान अक्षराङ्क पद्धति अन्तर्गत एसईईमा 60% देखि 69% प्राप्ताङ्क ल्याउने विद्यार्थीको जिपिए कति हुन्छ? यसको अप्सन रहेको छ 2.8 जिपिए। प्रश्न नम्बर 48, निर्दिष्ट पाठ्यक्रम अनुसार पठन पाठन कार्यकलापलाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन रहेको छ ए, शैक्षणिक सङ्गठन। प्रश्न नम्बर 49, नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो? अप्सन रहेको छ बी, बाँके। प्रश्न नम्बर 50, समुदायको मत र आवश्यकता पहिचान गर्न विद्यार्थीहरूलाई निश्चित प्रश्नसहित समूह समूह टोलमा खटाई यसमा कुन विधि उपयोग गरिएको देखिन्छ? सर्वेक्षण। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ? यदि मन परे लाइक गर्नुहोस् र केही प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूसम्म पुर्याउनका लागि यस भिडियोलाई सेयर गर्दै जानुहोस् र यस्तै थप भिडियो हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।